घर बनाएकाहरूले निजी आवास अनुदान अन्तर्गत दोस्रो किस्ता बुझ्न थालेका छन्, तर ब्याङ्कबाट मात्र वितरण हुने अनुदानको रकम लिन गोर्खाका दुर्गम गाउँका भूकम्प पीडितहरू सदरमुकाम आवत जावत गर्दा झन पीडित बनेका छन्।
अब एक हप्ताभन्दा बढी लाग्छ आरुघाटसम्म आइपुग्नलाई। अनि त्यो अनुदान जम्मा 50,000 अनुदान त गाउँ पुग्दा त 20-30 हजार सकिएको हुन्छ। त्यही भएर हामीलाई चाहिँ एकदमै गाह्रो छ।
गोर्खाको सबैभन्दा दुर्गम चुमनुब्री गाउँपालिकाबाट 5 दिन हिँडेर निजी आवास अनुदान लिन आरुघाट बजार आउँदा शीतलमाया गुरुङले पहिलो किस्ताको 50,000 रुपियाँ पाएकोमा बाटो खर्चमै 20,000 सकियो। पहिलो किस्ता लिएर घर बनाएकाहरूले दोस्रो किस्ता पनि पाउन त थालेका छन्, तर अनुदानको रकम लिन 4-5 दिन भिड पहराको बाटो हिँडेर सदरमुकाम र बजार नै आउनु पर्दा गोर्खा दुर्गमका भूकम्प पीडितले थप सास्ती भोग्नु परेको छ।
4-5 दिनको खर्च लाग्ने त्यो चाहिँ जुन अनुदान रकमकोमा चाहिँ प्लस आफ्नो लाग्ने भयो हैन, त्यसमा चाहिँ घटेर जाने भयो, पाउनुभन्दा पनि दुःख बढी भयो।
सबै ठाउँमा ब्याङ्क नभएकोले सदरमुकाम धाउनुपर्ने अवस्था आएको र अब स्थानीय तहमै भूकम्प पीडित अनुदान वितरण गर्नेतर्फ पहल भइरहेको दुर्गमका गाउँपालिका प्रमुखहरूको भनाइ छ।
भूकम्प पीडितहरूले सदरमुकामको ब्याङ्कमा धाउनु नपरोस् भनेर हामीले नै जनप्रतिनिधि मार्फत चाहिँ गाउँ अथवा सकिन्छ टोल टोलमै नसके पनि गाउँपालिकाबाट त्यो उक्त रकम चाहिँ वितरण गर्ने पहल हामीले गरिरहेका छौँ।
गोर्खा जिल्लाको 2 नगरपालिका र 9 गाउँपालिका मध्ये 5वटा गाउँपालिकामा अझै कुनै पनि ब्याङ्क छैन। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
यस्तै अनुदानको रकम लिन खर्चिलो भएपछि दोलखाको दुर्गम क्षेत्रका भूकम्प पीडित समस्यामा परेका छन्। पहिलो किस्ता लिएका दुर्गम, बिगु, चिलङ्खा, आलमपुर र लादुख गाउँपालिकाका भूकम्प पीडित परिवारले अनुदान रकम लिन सास्ती भएपछि अनुदानका लागि धाउन छाडेर कटेरोमै रात काट्न बाध्य छन्।
उसै त दुर्गम, त्यसैमा वर्षातको समय, भरपर्दो यातायात सुविधा पनि छैन। अनुदान रकम लिनका लागि दोलखाको बिगु गाउँपालिकाका 3वटा ओडाका पीडितलाई सास्ती छ। सुरुमा शाखारहित बैंकिङ सेवा सञ्चालन गर्ने गरी खाता खोल्न लगाइएको भए पनि अहिले पीडितहरूले अनुदान रकम लिन रामेछाप पुग्नुपर्ने बाध्यता छ। पुनर्निर्माण प्राधिकरणले वित्तीय संस्थाको व्यवस्थापन गर्न नसक्दा बिगु गाउँपालिकाका 2300 पीडित परिवार अलमलमा छन्। भूकम्प गएको 27 महिना बितिसक्दा समेत पुनर्निर्माणमा भइरहेको लापरवाहीले पीडितहरूको समस्या थपिँदै गएको छ।
ब्याङ्कहरू नभएर, नजिक नभएर टाढा छ। टाढा भइसकेपछि अब त्यो 50,000 पैसा लिन जाँदा फर्केर आउँदाखेरि 15-20 हजार खर्च भइसकेको हुन्छ। त्यस कारणले पनि हो। अब नजिकै भए त निकाल्थे, सजिलो नै हुन्थ्यो, पैसा त्यति खर्च नै हुँदैन थियो।
केही बुझिएन, अलमल्ल पऱ्यो, खै के के गर्ने हो, कता कता के के भर्ने हो। फर्म त लियो तर तरिका बुझिएन।
यहाँका भूकम्प पीडितको अनुदानका लागि बैंकिङ सेवाको जिम्मा पाएको नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा सिंगटीमा नहुँदा पीडितले सास्ती खेपेका हुन्। जनप्रतिनिधि आएपछि आफूहरूको समस्या समाधान हुने आशा गरेको भए पनि सुनवाई नभएको पीडितको गुनासो छ।
जति सक्दो छिटो गाउँपालिकाबाट त्यो प्रक्रियाहरू पुरा भएर आउँछन् तब त्यति नै छिटो चाहिँ हामी गर्न सक्छौँ।
एकातिर दुर्गम, अर्कोतर्फ स्थायी आवास निर्माणका लागि वित्तीय संस्था व्यवस्थापन नहुँदा आफूहरूले दोहोरो मार खेप्नु परेको पीडितहरूको दुखेसो छ। बिगु गाउँपालिकाको 3वटा ओडाका लागि पुनर्निर्माण प्राधिकरणले तत्काल वित्तीय संस्थाको व्यवस्थापन नगरिदिने हो भने यो वर्ष मात्र होइन, पीडितले आगामी हिउँद पनि कटेरोमा बिताउनु पर्ने बाध्यता हुनेछ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
सरकारले दिने भनेको अनुदान रकम लिन जिल्ला सदरमुकाम नै आउनुपर्ने हुँदा उत्तरी धादिङका भूकम्प पीडितले धेरै समस्या झेल्नु परेको छ। सरकारले अति विकट गाउँहरूमा अस्थायी रूपमा बैंक स्थापना गरी भूकम्प पीडित परिवारलाई सहज रूपमा अनुदान रकम वितरण गर्ने निर्णय गरेको भए पनि कार्यान्वयन नहुँदा समस्या परेको हो। पहिलो किस्ता लिन एक हप्ता लगाएर जिल्ला सदरमुकाम झरेका उत्तरी धादिङका भूकम्प पीडित दोस्रो किस्ताका लागि पनि सदरमुकाम नै आउनुपर्ने भएपछि थप समस्यामा परेका छन्।
त्यो बर्खामा गाडी चल्दैन, बाटो नराम्रो हुन्छ अनि पहिरो सबै आउँछ, खोला धेरै बगेको हुन्छ अनि धादिङ बेसी आइपुग्नलाई 5 दिन जति लाग्छ।
दुर्गम गाउँबाट पुगेका सेवाग्राहीलाई एकातर्फ धेरै रकम खर्चनुपर्ने बाध्यता छ भने अर्कोतर्फ समयको पनि बर्बादी भएको छ। उत्तरी धादिङका रुबी भ्यालीका तिप्लिङ, सेर्तुङ, लापा लगायतका गाउँपालिकाबाट सदरमुकामसम्म आइपुग्न 3 दिनदेखि 5 दिनसम्म पैदल हिँड्नु पर्दछ। यता नुवाकोटमा भूकम्पका कारण क्षतिग्रस्त निजी आवास पुनर्निर्माणको गति अपेक्षा गरे भन्दा निकै ढिलो भएको छ। सरकारी तथ्याङ्क बमोजिम नुवाकोटमा भूकम्प प्रभावित अनुदान पाउनेको सूचीमा समावेश झन्डै 69,300 घरधुरी संख्या रहेकोमा तीमध्ये 62,000 भन्दा बढीले अनुदान सम्झौता गरेर पहिलो किस्ता रकम 50,000 बुझेका छन्। दोस्रो किस्ता प्राप्तिका लागि अति न्यून संख्यामा निवेदन परेको छ। नुवाकोटमा 11,000ले पुनर्निर्माण कार्य सुरु गरेका छन् भने 9,000 परिवारले मात्र दोस्रो किस्ताको लागि निवेदन दिएका छन्।